लगाएर अब हिँड्न लागेको। यता आन्टी हुनुहुन्छ, यता चामल दान गर्दै हुनुहुन्छ यता आन्टी, अनि यता चाहिँ अङ्कल हाम्रो। ट्याक्क हामीले उतातिर गङ्गाजीमा अलिकति पानी टाउको साउको नुहाएर आइयो, चिसोको कारणले नुहाउन सकेन, टाउको मात्रै धोएर आएको। अब ट्याक्क यहाँबाट गएर हामीले त्यो पुलबाट तरेर उता पर मन्दिर छ अरे, त्यहाँ मन्दिरमा गएर पूजा गर्ने कार्यक्रम छ पितृहरूलाई। आज माघीको दिन चाहिँ यता लास्टै भिडभाड भएर पुरै धुलै धुलो छ, लुगाहरू छ। त्यसपछि हामी पुलमा जानको लागि यहाँ इन्ट्री गेटमा पुग्यो। पुल चाहिँ लास्ट हल्लिरहेको रहेछ क्या। पुलको माथि चाहिँ पुग्यौँ। यताबाट चाहिँ ट्रक्क लगाएर यताबाट यस्तो भ्यू देखिन्छ। यता चाहिँ पुलहरू हल्लिएको कारणले गर्दाखेरि मान्छेहरू लास्टै भिडभाड रहेछ। यता चाहिँ पार्किङ एरियाहरू तलतिर। फाइनल्ली हामी चाहिँ यता चाहिँ पुग्यो। यता चाहिँ अलि खुला रहेछ बाटोहरू। यसबाट यतातिर चाहिँ मेला स्टलहरू लगाएको। यता पनि पार्किङ एरिया। यता चाहिँ हाम्रो कालीगण्डकी रिडी डुडु क्षेत्र। लगभग लगभग हामी पुग्ने अवस्थामा छ। यताबाट तपाईँहरूले देख्न सक्नु। फाइनल्ली केन्द्रबिन्दुमा पुग्यो हामी। यो चाहिँ केन्द्रबिन्दु यहाँको पुरै बिचमा एउटा खम्बा मात्रै यसमा। यतातिर चाहिँ फाइनल्ली हामी पाल्पामा इन्ट्री गरियो अब हामीले। हर हर महादेव गुरुजी। यहाँ चाहिँ ऱ्याफ्टिङ गर्न पनि मिल्ने रहेछ होइन। फाइनल्ली हामी यता पुग्यो। यता एउटा ऱ्याफ्टिङ गरेको मैले भ्लग पनि हाल्नेछु। म यता टक्क लगाएर फाइनल्ली हामी नियरली नजिकै ऋषिकेश नजिक मन्दिर नजिक पुग्न लाग्यौँ। यहाँ चाहिँ लास्टै पुलमा चाहिँ धेरै भिड भएको कारणले गर्दा धेरै टाइम लाग्यो होइन। उताबाट आएको हामी यता हुँदै यता पुरै स्टलहरू लगाएको। आज उसको माघे सङ्क्रान्तिको अवसरमा यहाँ चाहिँ पुरै मेला धुमधाम छ होइन।
हामी पनि यस्तो भिडमा घुसियो छ। फाइनल्ली हामी पुलको चाहिँ एक्जिट पोइन्टमा पुग्यो। अब यहाँबाट हामी ट्याक्क लगाएर अब यता हुँदै हामी ऋषिकेश मन्दिरतिर प्रवेश गर्नेछौँ।
ए बादशाह माइजू हो, आमा त
यताबाट नि भिड रहेछ, भिड त पुग्यो। ट्राफिक एकदम भएको कारणले गर्दाखेरि बाइकहरू पनि बिस्तार बिस्तारै स्लोली गइरहेछन्। कितना सोर हो रहा है, कति हल्ला भइरहेको छ यहाँ, मेरो त पुरै कान फुट्ला झैँ भइरहेछ। यता चाहिँ बाबा देखिनु भयो हामीलाई यता। म पनि त्यही जाने हो क्या। फाइनल्ली हामी चाहिँ अब ऋषिकेश मन्दिरको प्रवेशद्वारमा पुग्यो होइन। त्यहाँदेखि पछि पनि अझ पनि लास्टै भिडभाड भएको कारणले गर्दाखेरि फाइनल्ली हामी ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम रिडीमा इन्ट्री गरियो। तर पनि यहाँ चाहिँ भिडभाड चाहिँ लास्टै धेरै रहेछ, यहाँबाट भित्र पसेला जस्तो चाहिँ लाग्दैन। तर यहाँबाट चाहिँ जानेहरूको भिड लास्टै यत्रो छ होइन, आउनेहरू मात्रै थोरै छन्। तर सबैलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ यत्रो ठुलो बेलुन चाहिँ फुक्ने रहेछ, यत्रो मान्छेभन्दा पनि ठुलो छ क्या। फाइनल्ली हामीले चेक गर्ने नै 100 में 3टा बोल रहे थे, हमको 4टा दे दिया उन्होंने। फाइनली गाइज होइन, लास्टै अब अलिकति भोक लागे जस्तो अवस्था भएर अब पेट पूजा गर्नु पर्यो भनेको।